सप्तरीको अग्निसायर कृष्णास वरण गाउँपालिका 4 का 8 वर्षीय बालक तफरेज अलामको सफल शल्यक्रिया गरी गजेन्द्रनारायण सिंह अस्पतालका चिकित्सकले ज्यान जोगाएका हुन्। बिहिबार दिउँसो 3 बजेतिर शौचका लागि जान लाग्दा घरको छतबाट चिप्लिएका आलम बाँसको ठुटोमा परेका थिए। ठुटो पेटमा रोपिएर आन्द्रा भुँडी बाहिर निस्किएपछि आफन्तले राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पतालमा पुर्याएका थिए। वरिष्ठ चिकित्सक राजीव मिश्रा, एनेस्थेसिया विभाग प्रमुख doctor Parasmani Shah, doctor Shashank Yadav, doctor Gopal Yadav, anaesthesia सहायक विपिन देव लगायतका चिकित्सकको टोलीले सफल शल्यक्रिया गरी बालकको ज्यान जोगाएका हुन्। डाक्टर मिश्राका अनुसार शल्यक्रियाका लागि 4 घण्टाको समय लागेको थियो।
आउँदाखेरि चाहिँ यो देब्रेपट्टिको पेटबाट चाहिँ आन्द्रा बाहिर निक्लेको थियो है। यसको चाहिँ आधी मिटर चाहिँ आन्द्रा बाहिर झुन्डिरहेछ। हामीले तुरन्तै आधी घन्टाभित्र अपरेसन थिएटरमा लिएर हामीले अलमोस्ट 20 सेन्टिमिटर आन्द्रा काटेर जोडेका छौँ। अर्कोतिर पनि एक ठाउँ चाहिँ आन्द्रा काटेर जोडेका छौँ। भित्र सबै सफा गरेर अहिले चाहिँ बच्चाको अवस्था चाहिँ खतरामुक्तै भन्नुपर्छ। अनि हिजो अपरेसन गर्दा त्यसको अपरेसनमा चाहिँ 3.5 घन्टा जति समय लागेको थियो। त्यसबाहेक चाहिँ अलिक तिघ्रामा अलिकति चिराएको, कान पनि चिरेको थियो।
भुँडी बाहिर निस्किएको गम्भीर अवस्थाका बालकको 20 सेन्टिमिटर आन्द्रा भुँडी काटेर सफल शल्यक्रिया गरी बचाउन सकेकोमा डाक्टरहरूले सन्तोष व्यक्त गरेका छन्। शल्यक्रिया सफल भई शुक्रबार बालक होसमा आएपछि आफन्तमा खुसियाली छाएको छ।
डॉक्टर सब बहुत सहयोग करि देलियै, जान बचा देलियै, हमर बच्चाके खतरासँ निकालि देलियै।
कुनै बेला सामान्य बिरामी पर्दा पनि महँगो खर्च बेहोरेर धरान, विराटनगर र भारतको विभिन्न अस्पतालमा धाउने यहाँका बासिन्दाले उपचारमा बढोत्तरी भएपछि केही राहत पाएका छन्। अस्पतालमा अहिले देखिएका सुधार सामूहिक प्रयासले मात्र सम्भव भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताए।
यो जनशक्तिको सन्दर्भमा हामी अलिकति केही अहिले स्ट्रङ नै भएको छौँ यो सर्जिकल यानि के भन्छ शल्य चिकित्सा विभागमा, र उहाँहरू एकदम इनर्जेटिक र पुरै आत्मीदेखि के भन्छ खट्ने खालको हुनुहुन्छ र त्यही कारणले हिजो एउटा अत्यन्तै जटिल के भन्छ सर्जिकल के भन्छ यो शल्यक्रियाको काम भएको छ।
3 महिना अघि पनि सो अस्पतालमा घाँस काट्ने कचिया पेटको वारपार भएका एक बालकको डाक्टर मिश्र नेतृत्वकै चिकित्सक टोलीले सफल शल्यक्रिया गरी ज्यान जोगाएका थिए। केही महिना अघि मात्र सिभियर निमोनिया रोगबाट पीडित 3 महिना बालकको शिशु रोग विशेषज्ञ डाक्टर ललन प्रसाद रौनियारले सीपीएपी उपकरणको सहायताले सफल उपचार गरी ज्यान जोगाएका थिए। भावी दिनमा स्वास्थ्य सेवालाई अझ प्रभावकारी र विश्वसनीय बनाउन आइसियु र सिटी स्क्यानको सेवा पनि उपलब्ध गराउनका लागि लागि परेको अस्पताल व्यवस्थापनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।